इस्लाम धर्मावलम्बीको महान पर्व एक महिने रोजा उपवासको जुम्मा अलविदा शुक्रबार देशभरि नमाज पढी मनाइएको छ। इस्लामिक पात्रमा हिजरी सम्बतको नवौं महिनालाई रमजानको रूपमा लिइन्छ। एक महिनासम्म चल्ने रमजानमा इस्लाम धर्मावलम्बीहरूले उपवास व्रत बस्नुपर्छ, जसलाई रोजा भनिन्छ। यस महिनामा प्रत्येक मुसलमानले जनही 1 किलो 750 ग्राम गहुँ वा सो बराबरको मूल्य फितरा निकाल्नुपर्छ भने वर्षभरिको आम्दानी र सम्पत्तिबाट 2.5% जकात कर निकाल्नुपर्छ। यस्तो फितरा र जकात गरिब असहाय दिनदुखी मस्जिद वा मदरसामा ईदको नमाज पढ्नुभन्दा अगावै दिनुपर्ने मान्यता छ। रमजानको अन्तिम दिन चन्द्रमा हेरेसँगै भोलिपल्ट ईद उल फित्र ईद मनाइन्छ। जुम्मा अलविदाको अवसरमा बोल्दै स्थानीय मोहम्मद समीप अख्तर खानले मुस्लिम धर्मावलम्बीको पवित्र महिनाको रूपमा रोजालाई लिने गरेको बताउँदै रोजाले अनुशासन र सहयोगी भावनाको विकास गराउनुको साथै स्वास्थ्यको लागि पनि एकदमै महत्त्वपूर्ण रहेको बताए।
हाम्रो यो मुस्लिम धर्मावलम्बीहरूको पवित्र महिना रमजान यो अरबी महिनाको नौ महिनामध्ये पर्छ, जसमा हामी मुस्लिम धर्मावलम्बीहरू एक महिनाको लामो उपवास बस्छौँ, जसलाई हामी रोजा भन्छौँ। यो रोजा बसेर दिनभरि हामी यसले आफ्नो सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो वशमा गर्ने गरी, आफ्नो एउटा डिसिप्लिनमा अनुशासनमा राख्ने गरी यसमा काम गर्छौँ, जसले गर्दा मान्छेहरूलाई गलत बाटोबाट जान चाहिँ रोक्छ र यसले हाम्रो आत्मालाई शुद्धि गर्छ भन्ने हाम्रो एउटा धारणा र विश्वास छ। हाम्रो हजरत पैगम्बर मोहम्मदले चाहिँ यो सुरुवात गर्नुभएको 1400 वर्ष अगाडिदेखि नै, र यसले यो रोजा बसेर हाम्रो शरीरलाई अहिले वैज्ञानिकहरूले पनि यसलाई प्रमाणित गरिसकेको कि रोजा बस्नु अथवा व्रत बस्नु हाम्रो शरीरलाई एकदमै आवश्यक र फाइदाजनक छ र यो रोजाले क्यान्सर जस्तो रोगलाई पनि परास्त गर्न सक्छ भन्ने यसमा चाहिँ विज्ञानले पनि प्रमाणित गरिसकेको हुनाले यसको महत्त्व एकदमै बढी छ। र यो आज यो अन्तिम शुक्रबार, यो महिनाको चौथो शुक्रबार, जसलाई हामी अलविदा भन्छौँ, र यो रमजान अब हामीबाट बिदा हुँदैछ, टाढा हुँदैछ। एकतर्फ हामी खुसी पनि छौँ भने कि अब एक महिना कमसेकम हामी यो रोजा बस्न सक्यौँ, र दुःख एकैतर्फ पनि लाग्छ भने अब फेरि अब एक वर्ष हामीले कुर्नुपर्ने हुन्छ यो पवित्र महिनाको लागि।
त्यसैगरी रमजान महिनामा उपवासको साथसाथै गरिब असहाय दिनदुखीलाई सक्दो सहयोग प्रदान गर्ने गरेको हाजी नसरुहिन पठान बताउँछन्।
महिना हो र हामी यो रमजान महिनामा 30 दिन रोजा बस्छौँ र हामी रोजा बसेको बापतमा गरिब गुर्बा विपन्न परिवारहरूलाई आफ्नो यथाशक्ति अनुसार हामीले उनीहरूलाई केही अनाजको रूपमा हुन्छ, केही रकमको रूपमा हुन्छ, हामी उनीहरूलाई प्रदान गर्छौँ, हामी उनीहरूलाई दान गर्छौँ। र हामीले हाम्रो रमजान महिनामा व्रत राखेको एउटा ऊ छ कि हामीले फित्रा भनेर जुन दिन्छ त्यो हाम्रो रमजानको एउटा त्यसको बसेको महसुल पनि हो, त्यो ऊ पनि हो, के अरे हामीले दिन्छौँ, त्यसलाई एउटा दानको रूपमा हामीले दिन्छौँ। र हाम्रो यो रमजान महिनाको अहिले यो साल भएको 9वां महिना अरबी तारिकले यो 9वां महिनामा परेको रमजान एकदमै राम्रो तरिकाले यो रमजान हामीले मनाइयो।
मुस्लिम समुदायले आकाशमा चन्द्रमा देखेपछि मात्र रोजालाई सम्पन्न गर्ने गर्दछन्। बाँकेको कोहलपुरमा अवस्थित ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र आम पाठकहरूको अध्ययन थलो बन्दै गएको छ।